छाला। हेलो, यसको एडभान्टेज धेरै छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको मिर भने जस्तै हो। चुवा हुन्छ फेरि, बिरालो फेरि चुवामा परिणत हुन्छ फेरि, छास्स पारिदियो भने। किन भन्दा यहाँ ठुल्ठुला बाघहरू छ। एक अब लाइफमा के छ र मरिलानु होइन, म पनि तपाईँहरूकै भाइ भतिजो होइन, भान्जो दाई अङ्कल हो म पनि होइन। सो भएको हुनाले यतातिर अलिकति मान्छेहरू कम भएको छ आज। जस्तो यतातिर घाम तापेर बसिराखेको छ मान्छेहरू मस्त त। Welcome back to my new vlog. So hello नमस्कार अनि जोरले सम्पूर्णमा। सो आजको नयाँ ब्लगमा स्वागत छ तपाईँहरू सम्पूर्णमा। आज पनि सधैँको जस्तै उपस्थित भइसकेको छु नयाँ दिन नयाँ ब्लगका साथमा। जस म चाहिँ भर्खर निस्केको रेडी भएर अहिले चाहिँ टक्क 2:50 भयो। बसमा जाने भनेको आज होइन, आजभोलि चाहिँ मलाई बसमा जाने भएर होला, एकदम बसमा छिटो हुने भएको हुनाले होला होइन, एकदम बसमा जान मन लाग्छ। जस्ट 12 मिनट रहेछ, just I have to wait, no problem होइन। म चाहिँ अलि छिटो निस्केछु किन भन्दा मैले भित्र बस हेरेन, रुममा बस हेरेको भए त्यतिर बस्थेँ होला। जस्ट म यतापट्टि छु अहिले, यहाँ मेरो ठ्याक्कै अगाडि बस स्टप छ। 794 को बस ओरिएन्टबाट आउँछ। यो लिस्बनमा बस्ने मान्छेहरूलाई ट्राभल गर्छ बसमा होइन, 794मा, उहाँहरूलाई थाहा छ। जस आज चाहिँ मौसम अलि चिसो चिसो छ। राति पानी परेको थियो अलिकति, बिहान बिहान अलिकति थोरै पानी परे जस्तो थियो। अनि हिजो बेलुकी पनि 9 बजीतिर लगभग पानी परेको थियो होला। हिजो बाहिर पानी परेछ भन्ने कुराकानी गर्दै थिए बाहिर सर्भिसको साथीहरूले। सो परेको थियो होला, अलिकति चिसो छ। हिजो दिउँसो अलिक गर्मी भए पनि सो आजको दिनमा चाहिँ अलिकति गर्मी चिसो अलिक छ है, हावा चलिराखेको छ, बादलहरू टक्क लगाइराखेको छ, हेर देख्न सक्नुहुन्छ, टक्क गुम्म गरेको छ, घाम लागेको छैन। जस मैले चाहिँ सनग्लास लगाएको किन भन्दा म भर्खरै उठेर आएको, भर्खरै उठेर आउँदाखेरि त बाहिर झ्याप्प हेर्दाखेरि रुमबाट निस्किँदाखेरि बाहिर कस्तो अप्ठ्यारो हुन्छ नि त हेर्नलाई। सो त्यो भएको हुनाले हो। यदि कसैले नयाँले हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला मलाई होइन। पुरानै हाम्रै मगर दिपु फ्यामिलीकै हुनुहुन्छ भने चाहिँ सो कमेन्ट गरिदिनु होला। अनि के लाग्छ कस्तो लाग्छ। मैले हिजो चाहिँ ब्लग बनाएन, हिजो जस्ट मैले 10 इयर्स सिटिजनसिप लको अलिकति थोरै एक्सप्लेन गरेको थिएँ। यदि तपाईँहरूलाई कन्फ्युज छ, केही कन्फ्युज छ, अझै केही जानकारी पाउन छ भने अझै कमेन्ट गरिदिनु होला, म त्यसको पनि रिप्लाई गर्नेछु भनेर भनिसकेको थिएँ। जस्ट मेरो चाहिँ हातमा थोरै एलर्जी भएको छ, यो चाहिँ एक दिनमा ठिक भएन भने चाहिँ मैले औषधि लगाउनु पर्ने हुन्छ। सो लट्स अफ प्रब्लम होइन, मलाई धेरै एकदम प्रब्लमहरूले सताइराखेको छ यो बेलामा। सो कहिले के हुन्छ कहिले के हुन्छ त्यस्तै छ अहिले चाहिँ। मेरो ब्याड डेहरू चलिराखेको छ भनौँ, अब त्यस्तै भनौँ। जस उताको चाहिँ बस आयो, उताको बस चाहिँ आयो, अब मेरो बस चाहिँ कहिले आउने हो थाहा छैन। यो चाहिँ अपोजिट डिरेक्सनमा जान्छ, मेरो चाहिँ यतापट्टि आउने हो। सो आउन पनि सक्छ, यहाँबाट बस देखेको छैन, सो उतै गएर बस्नुपर्ने हुन्छ म चाहिँ। अरू त्यही हो, अब सबै कुरा पहिलाको जस्तै ठिकठाकै छ, पुरानै हो भनौँ। त्यही 10 इयर्स सिटिजनसिपले अलिकति माहौल तत्ताएको छ अहिले। अब लिस्बनमा बस्नुहुने, पोर्चुगलमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा थाहा भइसकेको छ यो कुराहरू चाहिँ। एकदम यो अहिलेको कन्टेन्ट टिकटकमा एकदम भाइरल गइराखेको छ यो 10 इयर्स सिटिजनसिप ल भन्ने। यो चाहिँ अझै पारित हुन चाहिँ अझै टाइम लाग्ने, तर यो चाहिँ लगभग लगभग एप्रुभ भइसकेको पार्लियामेन्टमा तल्लो सदनमा। अनि अब राष्ट्रपतिले मन्त्री परिषदबाट पास भएर राष्ट्रपतिले अब सिग्नेचर गर्न मात्र बाँकी भन्ने कुराकानीहरू गरिराख्नु भएको थियो साथीभाइहरूले। त्यस्तै त्यस्तै कुरा सुनेको थिएँ मैले पनि। तर सम्भावना चाहिँ एकदम धेरै प्रबल सम्भावना एकदम रहेको छ। सो अब सायद हुन्छ होला। अब उनीहरूलाई आफ्नो आफ्नो उनीहरूको कन्ट्री हो, अब दिँदै दिन्नौँ हामीले तपाईँहरूलाई रेसिडेन्सी दिन्नौँ, के अरे सरी नेसनालिटी दिन्नौँ भने नि पाउँछ, अनि उनीहरूको चोइस हो। तर अब यहाँ एटलिस्ट यहाँ बसिसकेपछि त यहाँको मान्छेहरूलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हुन्छ उनीहरूले होइन। अन्य कन्ट्रीहरूको अरू अरू संस्थाहरूको ह्युमन राइट्सहरूको अरू अरू थुप्रै संस्थाहरूको पनि प्रेस हुन्छ यदि त्यस्तो गरेन भने चाहिँ। किन भन्दा because हामी यत्तिकै बसिरहेको त होइन, यहाँ हामीले पनि ट्याक्स पे गरेर गभर्मेन्टलाई ट्याक्स पे गरेरै बसेको हो होइन। हाम्रो कामबाट पनि 33.4 समथिङ यस्तै ट्याक्स जान्छ उनीहरूको होइन गभर्मेन्टलाई। सो त्यो भएको हुनाले अब यही नै छ अहिले चाहिँ। जस्ट 2-4 दिन भयो, एक विगत 2 हप्तादेखि यता एकदम माहौल चाहिँ तताएको छ, त्यही नै हो। अब हेरौँ कति दिनसम्म तताउने हो। यदि त्यस्तो भयो भने, यदि यो 10 इयर्स सिटिजनसिप नै लागू भयो भने चाहिँ अब यहाँ बस्नुको कुनै फाइदा हुन्न हामीलाई होइन। जस हामीले चाहिँ आफ्नो बाटो लागिदिनु पर्ने हुन्छ। सो कता हुन्छ के हुन्छ अब अन्तै ठाउँमा अन्तै कन्ट्रीहरूमा एप्लाई गरेर हुन्छ वा के गरेर हुन्छ, हामी चाहिँ उता जानुपर्ने हुन्छ। Because 10 years भनेको न त जोक होइन, जोक गरेको होइन। म आएकै लगभग 4 वर्ष जति भयो। अब म 21 इयर्समा आएको थिएँ। सो 21 इयर्समा आएको थिएँ, अहिले 24 भनेपछि के अरे 25 भनेपछि लगभग चान्चुन 4 वर्ष जति हुन लाग्यो। सो बल्ल मेरो कार्ड आएको चाहिँ 1 वर्ष मा अलिकति बढी भयो होइन। अब यो हिसाबले त म त अझै 10 वर्ष त यहीँ बस्नुपर्ने भयो। यो हिसाबले त कार्ड आएको दिनदेखि टिआरसी फर्स्ट टिआरसी आएको दिनदेखि काउन्टिङ गरेर 10 इयर्स पुऱ्याउने भन्ने कुरा आएको छ। सो त्यो भयो भने त अझै मैले 10 वर्ष वेट गर्नुपर्ने हुन्छ। सो त्यतिन्जेलसम्म त यहाँ कमाइ पनि छैन यहाँ अब होइन। हरेक कुराहरू महँगो हुँदै गएको छ बिस्तारै बिस्तारै, रुम भाडा, रुम रेन्टहरू होइन, खानेकुराहरू महँगो हुँदै गएको छ। अब त्यस्तो भयो भने चाहिँ अब यहाँ बस्न अलिक गाह्रै पर्ला। अब किन भन्दा स्यालेरी पनि जम्मा बेसिक स्यालेरी 870 समथिङ छ अहिलेको बेसिक स्यालेरी। त्यो स्यालेरीले त अब रुम रेन्ट नै हुन्छ तपाईँको, एउटा सिङ्गल रुमको हुन्छ 400, 300, 400, 500 यस्तै क्याटेगोरीको हेरी हेरी हुन्छ होइन। इफ सेयरिङमा बसे पनि अब 200 समथिङ 300 परिहाल्छ। अनि खाना खानु पऱ्यो, सबै कुरा आफ्नै हुन्छ। त्यो हुँदाखेरि अब पैसा चाहिँ यहाँ हुँदैन होइन। जस्ट मान्छे आउँछन् because यिनीहरूले चाहिँ 5 वर्षमा नेसनालिटी दिन्थ्यो नि त, अनि यहाँको पासपोर्ट लिएर अन्त्य कन्ट्रीहरू जानको लागि त्यही मेन टार्गेट त्यसकै लागि हो मान्छेहरू यहाँ धेरै आउने। सो अब त्यो पनि अब 10 वर्षसम्म पुग्यो भने त अब लगभग गाह्रै होला होइन। सोच्नु पर्ने हुन्छ हामीले आफ्नो आफ्नो अब कता जाने के गर्ने भन्ने कुरा अब सोच्ने पर्ने हुन्छ आफूले, कसरी कता जान कता लैजाँदाखेरि आफूलाई अलि सहज पर्छ होइन। विदेश आएको हामी जस्ट फर अर्न मनी होइन, हामी पैसा कमाउनको लागि त हो नि विदेश आएको। अब यहाँ आएर पनि अब नेपालमै बसे जस्तै भयो भने त, बराबर भयो भने त यहाँ बस्नुको त फाइदा छैन होइन। यहाँ बस्यो बस्यो कुर्यो कुर्यो अनि लास्टमा बुढेसकाल लाग्छ, अनि त्यसपछि नेपाल फर्क्यो, त्यसपछि त काम गर्नु पनि सकिन्न, त्यसपछि अब झन् डामाडोल हुन्छ। त्यो भएको हुनाले अब विचार गर्दैछु अब साँच्चीकै हो कि के हो यो कुरा चाहिँ होइन। अब अझै वेट गर्नुपर्ने हुन्छ फाइनल डिसिजन आउनलाई, फाइनल डिसिजन आइपुग्नेसम्मलाई अहिले वेट गर्नुपर्ने हुन्छ। त्यही नै हो। जस्ट मैले हिजोको कुरा गर्दाखेरि अलिअलि टपिक निस्केर अलिकति कुरा भइहाल्यो। सो अझै बस आउन चाहिँ अझै 6 मिनट बाँकी छ, सरी 3 मिनट बाँकी छ। अहिले चाहिँ भिडियोलाई म स्टप गर्छु, अहिले उता पुगेपछि कन्टिन्यू गर्नेछु। आज चाहिँ मौसम देखिहाल्नु हो, यस्तो छ आजको मौसम। सो त्यही नै छ।
फेरि पनि स्वागत छ यतातिरबाट। आज चाहिँ यतातिर खासै मान्छेहरू छैन, जस्ट अलि चिसो भएको हुनाले यतातिर अलिकति मान्छेहरू कम भएको छ आज। जस यतातिर घाम तापेर बसिराखेको छ मान्छेहरू मस्त। उता समुद्रतिर आइदिएको आज चाहिँ थोरै एकैछिन टाइम थियो, त्यो भएको हुनाले यता आइदिएको। जस्ट आज चाहिँ समुद्र अलि अलि बढेको रहेछ है, पानी अलि बढेको रहेछ आज चाहिँ। एकछिन बसिदिउँ कि भनेको, टक्क लाएर माथिको पुल दामी पारामा देखिराखेको छ। सो चाइनिज पुल अनि रेड पुल पनि भन्छ यसलाई। जस यहाँ चाहिँ 2-3 दिन पहिला उता चाहिँ आज दुईवटा क्रुज आएको रहेछ, ठुल्ठुलो दुईवटा क्रुज। सो आज माहौल अलि बिजी हुनेवाला छ, रेस्टुरेन्ट अलि बिजी हुनेवाला छ आज। किन भन्दा थाहा पाइसकेँ मैले, क्रुज आउन बित्तिकै यहाँ वात्तै मान्छेहरू बढिहाल्छ क्या। अनि त्यस्तो भयो भने यहाँ टुरिस्ट पुरै झरिसक्यो, त्यहाँबाट टुरिस्ट झरिसक्यो। सो आज यो साइडको रेस्टुरेन्टहरू मारामार हुन्छ आज। किन भन्दा एउटामा केही नभए पनि 10,000 टुरिस्ट हुन्छ होइन। 10,000मा 5,000 एउटामा आयो नि, एउटामा त 5-5 हजार, दुईवटामा त 5-5 हजार आयो भने यति बिजी हुन्छ, यति बिजी हुन्छ होइन, कुरै नगर्नुहोस् के। सो टाइम त छैन मसँग, एकैछिन घुम्नलाई आएको यतातिर कस्तो रहेछ भनेर। अस्तिसम्म चाहिँ यहाँ ऊ थियो के अरे कन्सर्ट थियो, त्यो भएको हुनाले यहाँ म्युजिक एकदम गा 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 गरिराखेको थियो। त्यो भएको हुनाले चाहिँ म आएको थिएन, अलि लामै समस्यातिर आएन म, 4-5 दिन जति आएन म। अनि अहिले चाहिँ टक्क कन्सर्ट यो भ्याइएछ, स्टेज चाहिँ अझै बनाएकै छ, अझै के अरे यति भट्काएको छैन। सायद फेरि अझै नेक्स्ट कन्सर्ट हुन्छ होला, नेक्स्ट प्रोग्राम हुन्छ होला। जस्ट टुकटुकहरू हिँडिराखेको छ, यतातिर मान्छेहरू बसिराखेको छन्। सो त्यता जान्न म। गर्मी भर्खरै घाम पऱ्यो, गर्मी चाहिँ अलि बेसी छ। अब चाहिँ गर्मी स्टार्ट सुरु भइसकेको छ होइन। आज चाहिँ खै के भएको, हिजो बेलुकी अलिकति पानी परेको भएर होला आज अलि वेदर बिहान अलि चिसो चिसो थियो। जस अहिले चाहिँ फेरि उस्तै छ। अनि म चाहिँ टक्क पारामा यता यसो घुम्दिनँ भनेर आइदिएको, एकैछिन हो, धेरै होइन। त्यस्तो धेरै म बस्नेवाला छैन, किन भन्दा मलाई अलिकति लेट पनि छ क्या। जस यताको नजारा कस्तो छ भनेर हेरिदिउँ भनेर मात्रै हो। आज विकेन्ड पनि होइन आज, जस मान्छेहरू छ उतातिर आउने क्रम जारी छ। भर्खर भर्खर अब 4 बज्यो नि त। यहाँ त कस्तो हुन्छ भन्दाखेरि 9 बजेसम्म तपाईँको घाम हुन्छ नि त। मान्छेहरू बिच जाने टाइम त बल्ल 6 बजे 4 बजेतिर यस्तोतिर जान्छ बिच। बिहान गयो भने चिसो हुन्छ होइन। त्यो भएको हुनाले अलि लेट इभिनिङसम्म अलिकति त्यो सनसेट लेट हुन्छ कि, सनसेट लेट हुने भएको हुनाले अनि समुद्रबाट त अनि दामी चत्त पारामा घाम ताप्न जाने हो नि त त्यहाँ। अनि त्यो भएको हुनाले अलि लेट जान्छ मान्छेहरू। भर्खर निस्किने टाइम भएको छ, 4 बजे 5 बजेतिर बल्ल निस्किने टाइम भएको छ। यो समर टाइममा चाहिँ अलि ढिला नै निस्किन्छ मान्छेहरू बाहिर। त्यही नै हो, जस केही छैन आज चाहिँ। कन्टिन्यू डेली भ्लग स्टार्ट भइसक्यो मेरो। हिजो चाहिँ जस्ट एउटा ब्रेकिङ न्युज थियो। ब्रेकिङ न्युज यदि कसैले हेर्नुभएको छैन नि, यो भिडियोको लिङ्कमा राखिदिनेछु म, डिस्क्रिप्सनमा गएर हेर्नु होला। फर्स्टमै राखिदिन्छु म, डिस्क्रिप्सनको फर्स्ट लिङ्क चाहिँ मेरो ब्रेकिङ न्युजको भिडियो हुनेछ। सो पोर्चुगलको रुल्स चेन्ज भएको होइन, 10 इयर्स सिटिजनसिप ल एप्रुभ भएको भिडियो बनाएको थिएँ मैले। सो त्यता गएर हेरिदिनु होला। कसैले नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। पुरानै हुनुहुन्छ डेली भ्युवर्स हो भने चाहिँ लाइक कमेन्ट गर्न कन्जुसाइ नगर्नु होला भन्दै आग्रह गर्न चाहन्छु। सो अब लाइफमा के छ र मरिलानु होइन, म पनि तपाईँहरूकै भाइ भतिजो होइन, भान्जो दाई अङ्कल हो म पनि होइन। सो जस्ट मलाई एउटा लाइक कमेन्ट गर्दाखेरि तपाईँहरूको केही पनि बिग्रिन्न, सब्सक्राइब गर्दाखेरि केही पनि बिग्रिन्न। सो डेली भ्लग आउँछ मेरो चाहिँ, सकेसम्म डेली दिनभर चाहिँ दिन भिडियो बनाउने कोसिस गर्नेछु। इफ त्यस्तो नसकेको खण्डमा 2 दिनमा भए पनि म एउटा भिडियो चाहिँ लिएर आउने नै छु, आइराखेको छु अहिलेसम्म होइन। त्यो भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ। जस यतातिर चाहिँ चट्ट पारामा अलि रोड पुरानो भएर होला, त्यो गाडीको टायर घोटेको भएर होला, अलिक कालो छ तल्के छ रोड चाहिँ। जस नो प्रब्लम, मान्छेहरू सेतो छ नि त यहाँ, मान्छेहरू सेतो तल्के छ, रोडहरू कालो छ। के हो, रेड लाइट छ त, अनि गाडी रोकेछ, कुरै बुझ्न सकिन्न। अब चाहिँ रेड लाइट भयो भने हिँडिदिनुपर्छ। आज चाहिँ जस्ट चट्ट पारामा आमामामा के साह्रो कालो देखेको म काले। 4 बजीदेखि 12 बजीको ड्युटी छ मेरो। सो भोलि चाहिँ नि फेरि बिहानको 12 बजीदेखि 4 बजीसम्म, 4 बजीदेखि फेरि ब्रेक 6 बजीसम्म छ। सो त्यो भएको हुनाले भोलि चाहिँ म ब्रेकमा एउटा ठाउँमा जाने प्लान म बनाउँदैछु। सो भोलिको लागि पनि भ्लग हेर्न प्रिपेयर भएर बस्नु होला, भोलि अलि इन्ट्रेस्टिङ हुनसक्छ। Because मसँग दिनमा टाइम भएको बेलामा चाहिँ अलि राम्रो राम्रो ठाउँहरूमा जाने प्रयास गर्छु होइन। अरू अदरवाइज अरू दिनमा कस्तो हुन्छ भन्दाखेरि जस्ट डेली रुटिन, मेरो लाइफ सेड्युल कस्तो छ, डेली रुटिन त्यही नै आइरहेको हुन्छ। सो झर्को नमानिदिनु होला होइन, झिझो नमानिदिनु होला भन्न चाहन्छु। अब यस्तै छ यहाँको लाइफ बसाइ। सो अहिले चाहिँ यतातिर टक्क सनस्क्रिनहरू लाउँदैछ नि उनीहरूले चाहिँ आफ्नो छाला, हेलो, आफ्नो छाला चाहिँ यिनीहरूले केयर गर्छ क्या। यिनीहरूले स्किन चाहिँ एकदम स्किन लभर हुन्छ यिनीहरू, कसरी हुन्छ आफ्नो स्किनलाई बचाउने भन्ने चाहिँ यिनीहरू भनेर लागेको हुन्छ। सो हामीले पनि त्यस्तै गऱ्यो भने त हामी पनि सेतो हुन्छ होला है, के के हो। जस यो सेतो बनाउनको लागि चाहिँ होइन, यिनीहरूको छाला चाहिँ अलिक सेन्सिटिभ हुन्छ होइन, अलिक गोरो हुन्छ, अलिक पातलो पनि हुन्छ। सो सेन्सिटिभ भएको हुनाले अलिकति यिनीहरूलाई घामदेखि अलिक छिटै इफेक्ट हुन्छ नि त, छिटो एकदम छिटो इफेक्ट पर्ने भएको हुनाले चट्ट यिनीहरूले चाहिँ स्किनमा चाहिँ त्यो केयर गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यिनीहरू जहाँ पाइ त्यही आफूलाई जहाँ मन लाग्छ, हेलो, जहाँ मन लाग्छ त्यतैतिर लगाइदिन्छ यिनीहरूले चाहिँ चट्ट पारामा। आज चाहिँ मैले भनिसकेँ टुरिस्ट अघि नै झरिसक्यो क्या, क्रुज दुईवटा क्रुज आइसक्यो होइन। त्यो भएको हुनाले दुईवटा क्रुजमा मान्छेहरू केही नभए पनि 10-12 हजार त स्योर 100% लिस्बनमा झरे कि, त्यो कुरा चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु। सो आजको रेस्टुरेन्टको सेड्युल चाहिँ पक्कै पनि बिजी। ओ सिट, रेड लाइट रहेछ। म चाहिँ त बिरालो कटमा रोड क्रस हान्दै मैले चाहिँ। अब यहाँ चाहिँ त्यस्तो गर्नुहुन्न, गाडीहरू आएको छ। सो गाडीहरू आयो भने फेरि छ्वाट्ट छ्वास्स पाइदियो भने फेरि बिरालो फेरि चुवा हुन्छ, फेरि बिरालो फेरि चुवामा परिणत हुन्छ, फेरि छ्वास्स पारिदियो भने। किन भन्दा यहाँ ठुल्ठुला बाघहरू छ, एक पन्जा हान्यो भने बिरालो फेरि सिद्धिन्छ, भोलिदेखि मुसा मार्न नसक्ने स्थितिमा जान्छ। त्यो भएको हुनाले कस्तो म्यानेजमेन्ट गरेर राखेको क्या यहाँ चट्टपारामा। ओहो, ग्रिन पनि बोलेर रहेछ। अब त जस्तै बाघ आयो नि बिरालोले सुटाइदिन्छ फेरि। जाराको पर्फ्युम, जाराको पर्फ्युम, यो चाहिँ मैले जाराको पर्फ्युम ठ्याक्कै थाहा पाउँछु, किन भन्दा म जाराको लभर हो। जारा एकदम फेभरेट ब्रान्ड हो मेरो होइन। मेरो म्याक्सिमम् कपडाहरू पर्फ्युमहरू जाराकै हुन्छ। सो त्यही भएर मैले थाहा पाइहाल्छु। मेरो नाक चाहिँ अलि कुकुरको जस्तो छ क्या, तर के गर्नु अहिले चाहिँ एलर्जी र कोल्डले, कमन कोल्डले बिल्कुल बन्द नहुने, के अरे गर्नै थाहा नपाउने गराइदियो मेरो बन्द भएर होइन। गाडी चले छैन, हिँडिदिन्छु। जस्ट अब चाहिँ यतातिर आइसकेँ, मेरो ब्लग इन्डिङ हुने बेला भइसक्यो। रातिमा चाहिँ म गराउँदिनँ आजभोलि, किन भन्दा बसमा जान्छु म रातिमा पनि, त्यो भएको हुनाले अलि हतार हतार हुन्छ क्या, बस छुट्ने हो कि भन्ने पिर हुन्छ। सो त्यो भएको हुनाले चाहिँ अलि म भाग्न पर्ने हुन्छ, म चाहिँ कुकुर जसरी भाग्न पर्ने हुन्छ, पुच्छर थारो पारेर होइन, पुच्छर त छैन मेरो। सो जे भए पनि मिलाएर बुझ्नुहोस् न तपाईँहरूले। त्यो भएको हुनाले मैले चाहिँ भिडियो गर्न भ्याउँदिनँ। सो त्यही भएर म जति छ जे छ त्यति इन्डिङ हानिदिन्छु, बरु छोटो होस् नो प्रब्लम। दिउँसैमा म इन्डिङ हानिदिन्छु। जस्ट टाइम पनि लगभग अब 15 मिनट मात्रै बाँकी छ। जस्ट म एकछिन चाहिँ बसमा टिकटक लाइभमा गएको थिएँ, एकछिन मजा भयो, रमाइलो भयो साथीहरूसित। म उता टिकटकमा पनि लाइभ गइरहेको हुन्छु बेला बेलामा। टिकटकमा लाइभ आउन मन लाग्छ भने चाहिँ दिपु घरती मगर 2 टिकटक आइडी टक्क म लिङ्क पनि हालिदिएको हुन्छु, यसो हेर्नुहोस्, गएर स्यास स्यास लाइक पारिदिनुहोस् होइन, लाइक हानिदिनुहोस्, कमेन्ट पनि हानिदिनुहोस्। अनि भ्लगमा चाहिँ विशेष गरी भ्लगलाई चाहिँ के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, एकदम प्रतिक्रिया दिन नभुल्नु होला। मैले धेरैचोटि बारम्बार हजुरहरूलाई आग्रह गरेको छु। जस यता चाहिँ मान्छे छैन आज, एकछिन यतैतिर बसिदिनु पर्ने हुन्छ अनि भ्लगलाई चाहिँ इन्डिङ हानिदिनु पर्ने हुन्छ भनेको। यहाँ पनि मान्छे रहेछ, एभ्री टाइम मान्छे हुन्छ यहाँ, नो प्रब्लम। यत्तिकै घाममा भए नि बसिदिनु पर्ने हुन्छ म होइन, केही छैन। घाममा बस्नु त धेरै राम्रो कुरो हो नि, घामले हड्डी मजबुत हुन्छ, अलिकति छालालाई कालो बनाउँछ त्यही हो, अदरवाइज यसको एडभान्टेज धेरै छ। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको मिर भने जस्तै हो। चत्तपारामा फोटो खिचिराखेको छ त, ए उताबाट कम्बै आएको रहेछ, त्यो भएको हुनाले फोटो खिचेर आएको रहेछ भन्दै आजको यो भ्लगलाई चाहिँ म यतैतिर इन्डिङ गरिदिनु पर्ने हुन्छ। यतिन्जेल मलाई हेरेर बसिदिनु भयो, सपोर्ट गरेर बसिदिनु भयो होइन, सम्पूर्णमा तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया यस्तै सपोर्ट गरिदिनु हुन म आग्रह गर्दछु। फेरि भोलिका दिनहरूमा नयाँ भिडियोको सहित नयाँ भ्लगको सहित भेट हुने नै छ भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई सम्पूर्णमा, टेक केयर, आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Bye bye guys.